विगत 1 जुलाईको दिन एउटा न्युज आएको थियो, मैले यो पहिला पनि तपाईहरुलाई देखाएँ कि जीटीएले चाहिँ यो टुरिज्म जति पनि प्रपर्टिजहरू छ यो चाहिँ लिजमा दिने भनेर। त्यस पश्चात हामीले एउटा पत्र लेख्यौँ 5 जुलाईको दिन, 5 दिन बाद एउटा पत्र लेख्यौँ जीटीए चिफ अनित थापाज्यू अनि जीटीएका जो टुरिज्म सभासद हुनुहुन्छ नोर्देन शेर्पाज्यूलाई कि हामीले त्यहाँ सिम्पल बिन्ती गरेका थियौँ उहाँहरूलाई कि तपाईँहरूले लिजमा दिनुहुँदो रहेछ, ठिकै छ, लिजमा दिने प्रावधान हुन्छ सरकारको, त्यो केन्द्र होस् या राज्य या जीटीएले पनि दिँदा नराम्रो होइन, तर यो लिजमा दिने काम चाहिँ नितान्त रूपमा क्षेत्रीय स्तरमा हाम्रो मान्छेले चाहिँ यो प्रायोरिटी पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यसको जवाब हामीले पर्खिरहेका थियौँ, तर जवाब हामीले ठिक उल्टा पायौँ। ठिक हामीले भनेको कुरा मान्य भन्दा पनि बेसी त्यहाँनिर अझ उहाँहरूले अझ अडिग भएर हामीले त 400 करोड पाउँदैछौँ र यो जग्गाहरू हामीले दिने तय भयो भनेर हिजो मात्र समाचार फेरि टेलिग्राफमा पनि आयो, सँगसँगै यो नेपाली न्युज पेपरतिर पनि आयो, सँगसँगै सोसियल मिडियामा पनि हामी देख्दैछौँ। र उहाँहरूले भन्दैछ the Gorkhaland Territorial Administration has received proposal of rupees 400 crore from different government agencies. 400 करोडमा भनेपछि पहाडको टुरिज्म जो प्रपर्टीहरू छ, राम्रो राम्रो डेलो जस्तो प्रपर्टी हैन, सन्दकपुतिर भएको स्विस कटेजहरू जस्तो प्रपर्टी चाहिँ 400 करोडमा के अब बिक्री हुँदैछ? त्यसो भने बिक्री नै भन्दा पनि हुन्छ, किनभनेदेखि यो कुरा हामीले बाहिर निस्केपछि धेरैवटा प्रश्नहरू हामीमाथि पनि तेर्साएको छ, त्यसको उत्तर म दिन्छु। तर अहिले चाहिँ हामी तपाईहरुलाई के जनाउन चाहन्छौँ भने यो उत्तर पाएपछि यो त उहाँहरूले दिने नै अरे, तय गरिसकेको छ अरे, जीटीए का जति पनि सम्पत्ति छ हामीले ती सबै किरायमा दिने तय गरिसकेका छौँ भनेर भनेको छ। यो चाहिँ यस्तो के अरे दिने प्रावधान त हामीले मात्रै गरेको होइन, राज्यले पनि गर्छ, केन्द्रले पनि गर्छ, दिइसकेको छौँ भनेर भने दिने त ठिकै छ, हामीले त्यसमा केही भनेका छैनौँ। तर अब उहाँहरूले भन्दैछ बाहिरबाट प्रपोजल पाएको छ अरे, गभर्मेन्ट एजेन्सीको प्रपोजल पाएको छ 400 करोडमा, हामी उहाँहरूले 400 करोड चाहिँ यहाँ इन्भेस्ट गर्ने हो, त्यही कारण दिने भन्नु मतलब यसबाट स्पष्ट बुझ्छ कि लोकललाई छैन, 400 करोड पैसा जसले बाहिरबाट गर्दैछ उनीहरूलाई दिन्छ भन्ने स्पष्ट छ। अनि उहाँहरूले गभर्मेन्ट एजेन्सी भनेर भनेको छ, तर यो सरासर झुट हो, हामीलाई थाहा छ। किनभने अहिले उहाँहरूले दुईटा प्रपर्टी जुन दार्जिलिङ मोडको र सन्दकपुको प्रपर्टी दिए, त्यो नितान्त रूपमा कोही व्यक्तिलाई फाइदा पुर्याउनु लागि भनौँ कन्ट्र्याक्टरलाई, ठेकादारलाई त्यो दिएको छ र त्यसले बुझाउँछ कुनै गभर्मेन्ट एजेन्सी होइन, तर कोही व्यक्तिलाई फाइदा दिन अथवा आफूले पनि फाइदा उठाउन यो काम भइरहेको छ। र यस्तो काम देखेपछि चाहिँ आज हामीले फेरि अर्को एउटा पत्र लेख्यौँ। गोर्खा गौरव संस्थानको प्याडमा हामी तिनैजना स्वतन्त्र समूह, गोर्खा स्वतन्त्र समूह सँगसँगै जनकल्याण समितिको पक्षबाट यो चिठी लेखेका छौँ। र यो चिठी चाहिँ हामीले लेखेका छौँ Sushri Mamata Banerjee, Honourable Chief Minister of West Bengal, उहाँलाई लेखेका छौँ। र यसको सब्जेक्ट चाहिँ छ illegal leasing of public property by Gorkhaland Territorial Administration. अनि यसमा हामीले श्रद्धेय मुख्यमन्त्रीलाई अनुरोध गरेका छौँ र तीनवटा कुरा उहाँलाई डिमान्ड गरेका छौँ अथवा हामीले रिक्वेस्ट गरेका छौँ कि यो जुन प्रकारले लिजमा दिने काम भयो, दार्जिलिङ मोडको एकदम प्राइम लोकेसनमा करोडौँको सम्पत्ति चाहिँ यति कम मूल्यमा हैन, कौडीको भाउमा जुन प्रकारले लिज भएको छ त्यसको चाहिँ क्यान्सल हुनुपर्छ। त्यसरी नै सन्दकपू जस्तो एउटा टुरिज्म स्पट जहाँ चाहिँ कम्पिटिसन पनि छैन त्यस्तो ठाउँमा भएको जुन चाहिँ कटेजहरू चाहिँ छ त्यो कौडीको भाउमा जसरी दिएको छ त्यो चाहिँ लिज चाहिँ क्यान्सल हुनुपर्छ। यिनीहरूले यो चाहिँ के अरे यो चाहिँ क्यान्सल हुनुपर्छ भन्ने। अनि उहाँहरूले भन्दैछ 32वटा टुरिस्ट प्रपर्टी चाहिँ लिजमा दिनु उहाँहरू तयार छ अरे। भनेपछि यसरी अवैध रूपमा यसरी लिजमा दिन्छ, कसैलाई फाइदा पुर्याउनु र आफू फाइदा उठाउनु, त्यसको चाहिँ स्टे लाग्नुपर्छ त्यसमा भनेर हामीले 2 नम्बर डिमान्ड गरेका छौँ। र 3 नम्बरमा चाहिँ यो जुन प्रकारको खेला यहाँ सुरु हुँदैछ लिजमा दिने र लिजमा दिएर चाहिँ अवैध जुन कामहरू भइरहेको छ त्यसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामीले डिमान्ड गरेर यो चिठी चाहिँ आज हाम्रो मुख्यमन्त्री, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पठाएका छौँ। र उहाँलाई यो चिठी सँगसँगै यो पनि भन्न चाहन्छौँ कि यो जुन प्रकारले लिज दिने काम भएको छ यो चाहिँ पब्लिक प्रपर्टी हो हैन, यो कसैको बाउको प्रपर्टी होइन, यो जनताको प्रपर्टी हो। र जनताको प्रपर्टी कसैलाई लिजमा दिँदैछ भने यसको पुरा फर्मालिटिज पुरा गरेको हुनुपर्छ। यहाँनिर इलिगल प्रकारले दिने काम भएको छ। कस्तो इलिगल म त्यो बताउँछु, अनि त्यो इन्भेस्टिगेसन पनि हुनुपर्छ र।
मुख्यमन्त्रीलाई हामी यो भन्न पनि चाहन्छौँ कि यहाँ इलिगल काम हुँदैछ, अवैध काम हुँदैछ, तपाईँले यसको चाहिँ तुरुन्तै इन्भेस्टिगेसन गर्नुहोस्, जाँच गर्नुहोस्, नत्र भनेदेखि यसले अर्कै रूप लिन्छ, पहाडमा अर्कै रूप लिन सक्छ। र उहाँलाई यो पनि भन्न चाहन्छु कि अहिले तपाईँले जसलाई पहाड जिम्मा लाउनु भएको छ नि, जसले पहाड हेर्दैछ र तपाईँले विश्वास गरेर जिम्मा लाउनु भएको छ, तपाईँलाई धोका भइरहेको छ। तपाईँलाई हामी वार्न गर्न चाहन्छौँ, तपाईँलाई धोका भइरहेको छ, तपाईँले धोका पाइसक्नुभयो, अस्तिको चुनावमा पनि पाइसक्नुभयो र अझै पनि त्यही कन्ट्र्याक्टरहरू, त्यही ठेकादार नेताहरूलाई अझै पनि तपाईँ विश्वास गर्नुहुन्छ भने जनताले त धोका उहिले पाएको हो, 2017 देखि पाएको हो, अब तपाईँले पनि धोका पाउनु हुँदैछ। यो चाहिँ तपाईँले अब पनि बुझ्नु भएन भने भइसकेको छ धोका। अस्तिको चुनावमा तपाईँले भयो, तपाईँले त गर्नुभयो नि, बहुत कुछ दिनुभयो, यत्रो 16-17वटा बोर्ड बनाएर करोडौँ पैसा दिनुभयो। जिटिएलाई 2017मा 2017देखि यता जिटिएलाई तपाईँले कति पैसा दिनुभयो, जिटिएको चुनाव भइसकेपछि कति तपाईँले पैसा दिनुभयो, तर त्यो पैसा चाहिँ सही तरहले यहाँ युज भएन, प्रयोग भएन यहाँनिर। त्यही कारण चाहिँ आज यो त्यो चाहिँ रिफ्लेक्ट हुँदैछ भोटमा। यहाँनिर मान्छेले बीजेपीलाई मन पराएर होइन, भाजपाले केही नै दिन्छ र केही दिन्छ भनेर भन्दा पनि बेसी यहाँको जुन ठेकेदार नेताहरू छ उनीहरूको दबदबा, उनीहरूको गलत काम र उनीहरूको अवैध काम होइन, जुन प्रकारको दादागिरी उहाँहरूले गरेको छ नि, त्यो देखेर चाहिँ यहाँनिर यस्तो भएको। त्यसले गर्दा हामी भन्न चाहन्छौँ, तपाईँले अब पहाडलाई बचाउने हो भने, पहाडलाई मुकुट मान्नुहुन्छ बङ्गालको भनेदेखि पहाडलाई बचाउनु पर्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ अब यसमा रिथिङ्क गर्नुपर्छ। र अहिले तपाईँले मुख्यमन्त्रीज्यूले समतलमा हामी देख्दैछौँ, जति पनि आफ्नै पार्टीको क्याडर मात्रै होइन, नेताहरूलाई जेल हाल्ने काम गरिरहेको छ, जसले अवैध काम गरिरहेको छ, जग्गा जमिन अवैध रूपमा क्याप्चर गर्ने काम गरेको छ। हामीले देख्यौँ सिलगढीमा, यहीँ सिलगढीमा पनि जेल हाल्नेसम्म काम गर्नुभएको छ। अब त्यो काम चाहिँ पहाड पनि आउनुपर्छ। र यहाँनिर पनि जुन प्रकारले इलिगल काम हुँदैछ, बाहिर देखाउँदाखेरि चाहिँ अर्कै, भित्रभित्र जुन प्रकारको इलिगल काम हुन्छ त्यो हामीले त बुझ्छौँ भने सरकारले किन बुझेको छैन होला, थाहा छ किन छैन होला, यत्रो सरकारको एजेन्सी छ तर किन चुप छ यसरी? अब मौन यसरी नै मौन बस्यो भनेदेखि चाहिँ अब यो पहाड चाहिँ धेरै दिन चाहिँ यो प्रकारले चल्ने छैन भन्ने चाहिँ हामी तपाईँलाई भन्न चाहन्छौँ। र अब यो जिटिए चलाउनेहरूलाई त हामी के भन्नु, उहाँहरूलाई त केही भन्नु छैन। उहाँहरूले जे गरिरहेको छ जो जनताले देखिरहेको छन् र एक दुईजना ढकनीहरू बोल्दैछन् होइन, छोप्नु खोज्दैछन्, तर त्यो ढकनीहरू सबै छेन्द्रा परेको छ। त्यो ढकनी होइन, त्यो चाल्नी हो, सबै देखिरहेका छौँ हामी। त्यसरी के अरे यो त एकदम के हामीलाई उल्टा दोष लाउँदो रहेछ कि नबुझिकन, तथ्य नबुझिकन बोल्दैछ उनीहरू भनेर। हामीलाई सबै थाहा छ, तथ्य के हो त्यो पनि थाहा छ, फर्मालिटी पुरा गरेको कुरा पनि थाहा छ हामीलाई, अनि भित्रभित्र के खेला हुँदैछ त्यो पनि थाहा छ, सबै कुरा थाहा छ। अनि प्रमाण तथ्यको कुरा बेसी नगरे पनि हुन्छ। एउटा कुरा याद गर्नुहोस्, प्रमाण तथ्य भन्ने कुरा चाहिँ कोर्टमा चाहिन्छ कि, तर जनताको दरबारमा चाहिँ प्रमाण तथ्य चाहिँदैन। जनताले बुझेको छ भने त्यसको न्याय चाहिँ जनताले दिन्छ जुन दिन भोट हुन्छ। अनि अस्ति दियो पनि र त्यो सिलसिला सुरु भएको छ। र त्यही कारण चाहिँ म भन्न चाहन्छु, तथ्यको यो के अरे हामीले त एकदम फर्मालिटी पुरा गरेको छु भनेर भन्छ। अनि भन्दै थियो कि जिटिएको फर्स्ट उसमै के अरे यो मिटिङमा जिटिए सभामा नै तय भएको अरे उयो चाहिँ यो लिजमा दिने कुरा, ढकनीहरूले यस्तो भन्दै थियो। तर यहाँ हेर्नुहोस्, जिटिएको मेरोमा यो के छ एजेन्डा छ, 55वटा एजेन्डा छ जिटिएको। यहाँ फर्स्ट मिटिङमा 55वटा एजेन्डामा चर्चा भएको, तर यहाँ जिटिएको प्रपर्टी लिजमा दिने भन्ने कुनै एजेन्डै छैन। अनि मैले यसको जुन चाहिँ मिटिङको मिनट हुन्छ त्यो पनि निकाल्दैछु, त्यो पनि पाइहाल्छु, मैले निकाल्दैछु, त्यहाँ पनि हेर्दैछु। र यसरी झुट बोल्ने काम नगर्नुहोस्। अनि हामी चाहिँ फर्मल गर्दैछौँ, के अरे टेन्डर भरेर भएको, अरे टेन्डर भएको हो भनेदेखि हरेक दिन त्यो फेसबुकमा दुनियाँभरको मरौमा गएको पनि हाल्नु सक्ने जिटिए चिफले र पिआरओले के अरे टुरिज्मको यत्रो यत्रो प्रपर्टी लिजमा जाँदैछ, लो है हाम्रो लोकलहरूले यसमा सहभागी गर्नु सक्छ भनेर फेसबुकमा किन नहालेको? त्यसो भने त्यो सुटुक सुटुक यदि टेन्डरै गर्दैछ, टेन्डर नोटिसै आउँदैछ भने पनि सुटुक सुटुक कसरी हुँदैछ, भित्रभित्रै कसरी हुँदैछ, त्यो सबै कुरा हामीलाई नसिकाउँदा पनि हुन्छ। हामीलाई थाहा छ टेन्डर कसरी निस्किन्छ, त्यो पनि थाहा छ। कन्ट्र्याक्टरले नै टेन्डरको त्यो के अरे पब्लिस गर्ने, नोटिस पब्लिस गर्ने पैसा पनि दिनुपर्छ, 12% कसरी दिनुपर्छ, त्यो सबै कुरा हामीलाई थाहा छ। र बेसी त्यो हामीले त एकदम फर्मल गरेको छौँ, हामी त एकदम तथ्यमा कुरा गर्छौँ, त्यस्तो कुरा नगर्दा पनि हुन्छ।